यार, कसैको मनसँग नखेल न। विवाह गरिसकेपछि पनि त्यस्तो नहोस् के, होइन? किन भइरहेछ कि नेपालमा यस्तो आजभोलि, होइन? 2 वर्षको रिलेसन सक्सेस भएर पनि विवाह गरेको पनि राम्रोसँग टिक्दैन भने के काम त यार यो? त्यही भएर आफ्नो विवाह चाहिँ, होइन, आफूले सोचेर बुझेर गर्नुपर्छ। बिहा नगर्ने भनेको होइन, बिहा गर्नुपर्छ कि, नगर्ने होइन, तर सोचेर बुझेर गर्नु के। त्यो हेर्नु न यार, कुटपिट गरेर, होइन, त्यस्तो बस्नै नसक्ने बनाएपछि त को बस्न चाहन्छ र के, होइन? एकचोटिको लाइफ हुन्छ, एकचोटिको लाइफ आफ्नो आफूले सोचेको चाहेको अनुसार हुन्छ कि। छोरी मान्छे अर्कोको घरबाट आएपछि छोरा मान्छेको हातमा हुन्छ आफूसँग आएपछि, त्यो सोच्नु पऱ्यो कि केटा हो यार। खै त यार, कहाँको हो कि केटा मान्छेले हो कि सबै जिम्मेवारी उठाउने भनेको? सुन, तिमी केटी मान्छे है, आफ्नो शरीर सोच्नु अघि 100 चोटि होइन 1000 चोटि सोच्नु, चाहे त्यो माया गरे मान्छे नै किन नहोस्, किनकि छोरा मान्छेको शरीरमा लागेको दाग त उसको कमाइले धोइदिन्छ, तर छोरी मान्छेको शरीरमा लागेको दाग उसको मृत्युपछि पनि जीवित रहन्छ। अब कसलाई शरीर सोच्ने कसलाई नसोच्ने आफै बुझिराख्नु है, होइन? आज चाहिँ छिटो छुट्टी भयो कि, होइन, 11 बजे भयो, न त सधैँ 12:30 बजे हुन्थ्यो। आज चाहिँ गएर सुत्नुपर्छ क्याम्पमा लाएर, होइन? काम सक्यो आजको चाहिँ, दुःख त गर्नु पऱ्यो, होइन, सुत्नु पनि पर्छ, आफ्नो स्वास्थ्यको पनि केयर गर्नुपर्छ, होइन? मैले स्वास्थ्यको पनि केयर गरिरहेको छु, टाइममा सुतिरहेको छु, खाना पनि खाइरहेको छु, होइन, आफूले Hello everyone, welcome back to my new vlog. सबजनालाई आजको भ्लगमा सबजनालाई स्वागत छ। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि स्वच्छ व्यस्त व्यस्त पनि छु, होइन, एकदम आराम पनि छु। त्यही हो, आजभोलि ठिक ठिकै भइरहेछ भिडियो, होइन। अहिले चाहिँ हजुरको 6 बज्न लागिसक्यो, म चाहिँ गाडी चढ्न लागेको, होइन, स्टेसनमा पनि आइपुगेँ। अर्को काम गरेर ठ्याक्क भर्खर उठेर म बित्तिकै, होइन, खाना खाएँ भनौँ न अब एकचोटि, होइन, खाना खाएर गाडी चढ्न आएको। आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि काम जाने, उताको काम अनि अर्को काम पनि जाने, दुईवटा काम जाने, अनि राति 12 बजी आउँछु होला सायद म कामबाट, होइन। त्यही हो आजको चाहिँ मेरो गन्तव्य भनेको त्यही हुन्छ। अनि एन्ड then यताउता के हुन्छ त्यो त थाहा हुँदैन नि त। मेरो गन्तव्य आजको चाहिँ त्यही हो, काम जान्छु, दुईवटा काम, होइन। 3 मिनट 2 स्टेसन देखाएको छ गाडीको, होइन। काम चाहिँ गाडीमा चढ्नुपर्छ, गाडीमा चढेर काम गएपछि काम त हान्नु पऱ्यो, होइन। यो समयमा जे भए पनि टाइममा सुत्ने गर्ने त गरिराखेको छु, नसुतेपछि बिरामी हुने हुन्छ, त्यो त थाहा छ। हेर्नु न माथि 17 मिनट 3 स्टेसन, 3 मिनट 2 स्टेसन देखाइसकेको छ, होइन। अब चाहिँ ग्याङ पानी पनि आउनु लागेको छ, चिसो चिसो गरिरहेको छ मौसम चाहिँ, होइन। अब चाहिँ जानुपर्छ काममा, काम गरेर पेल्नु पऱ्यो काम, होइन। अब चाहिँ बस चढ्छु, होइन। त्यसपछि अब भिडियो चाहिँ बिस्तारै बिस्तारै सब पुरा हेर्दै गर्नु होला, सपोर्ट चाहिँ गर्नुपर्छ सबजनाले, त्यो लाग्छ, होइन। सङ्घर्ष गरिरहेको छु, आफूसँग टाइम नभई नभई पनि निकाली निकाली आफूले देखेको सपना छ नि त एउटा, भ्लगर बन्छु भनेर, होइन, त्यो सपना चाहिँ पुरा गर्छु जसरी भन्ने भनेर अगाडि बढिरहेको छु, होइन। अब चाहिँ सपोर्ट त गर्नु पऱ्यो, होइन। अब चाहिँ गाडी चढ्छु ल। सो फाइनली, होइन, कामबाट अनि आइयो, फेरि साँझ गएर फेरि पेल्ने होला, होइन। हजुर त्यही हो ग्याङ। अनि के हो कि यार आजभोलि, होइन, के हो कि आजभोलि, होइन, नेपालमा के भइरहेछ कि भन्ने कुरो हो कि दिनदिनै कहिले के सुन्नु परेको छ, कहिले के सुन्नु परेको छ, होइन। फेरि हेर्नु न यार, विवाह गरेको नारीले एकजनाले फेरि हेर्नु न के भएको के नेपालमा यस्तो, न केटा मान्छेले राम्रो भइरहेछ न केटी मान्छेले राम्रो भइरहेछ, अझ विवाह गरेको रे, होइन, 2 वर्ष रिलेसनमा बसेर, होइन, पुरा विवाह पनि भएछ, लास्टमा केटी मान्छेले आत्महत्या गरिछिन्, होइन। के भएको यार आजभोलि हाम्रो देशमा के हो क्या यार, न केटाले पनि आत्महत्या गरे गरिछन्, होइन, केटीले पनि आत्महत्या गरे गरिछन्, बिहा नगरेको पनि आत्महत्या गरेकै छन् केटाकेटीले, होइन, बिहा गरेको समेत आत्महत्या भयो। रिलेसनमा बसेको 2-3 वर्ष रिलेसन सक्सेस भएर पनि अझ त्यही पनि हजुरको आत्महत्या भयो भनेपछि कतिसम्मको नराम्रो भइरहेछ कि हाम्रो देशमा, होइन। कहिले बुझ्ने त यार हाम्रो देशमा भएका केटाकेटीले यार। हेर्नु न यार, त्यति राम्रो मान्छे, होइन, 2-3 वर्षको रिलेसन भएको अनि विवाह भएको, कति खुसी भएर बसे, कति खुसी भएको थिइन् होला तिनी नारी, होइन। के गर्नु अब।
केटा मान्छेले माया नबुझेपछि होइन त्यस्तै हुन्छ, केटी मान्छेले माया नबुझेपछि अनि त्यस्तै हुन्छ होइन। तर केटा यार कसैको मनसँग नखेल न, विवाह गरिसकेपछि पनि त्यस्तो नहोस् के होइन। किन भइरहेछ कि नेपालमा यस्तो आजभोलि होइन? 2 वर्षको रिलेसन सक्सेस भएर पनि विवाह गरेको पनि राम्रोसँग टिक्दैन भने के काम त यार यो। त्यही भएर आफ्नो विवाह चाहिँ होइन आफूले सोचेर बुझेर गर्नुपर्छ। बिहा नगर्ने भनेको होइन, बिहा गर्नुपर्छ कि नगर्ने होइन, तर सोचेर बुझेर गर्नु के। त्यो हेर्नु न यार, कुटपिट गरेर होइन त्यस्तो बस्नै नसक्ने बनाएपछि त को बस्न चाहन्छ र के होइन। एकचोटिको लाइफ हुन्छ, एकचोटिको लाइफ आफ्नो आफूले सोचेको चाहेको अनुसार हुन्छ कि। छोरी मान्छे अर्कोको घरबाट आएपछि छोरा मान्छेको हातमा हुन्छ आफूसँग आएपछि, त्यो सोच्नु पऱ्यो कि केटा हो यार। खै त यार कहाँको हो कि केटा मान्छेले हो कि सबै जिम्मेवारी उठाउने भनेको? उल्टै त्यस्तो छ त यार नेपालमा, के हो भने केटाहरू यार, त्यस्तो हुनु भएन यार अबदेखि होइन। जो जो सामु यो भिडियो जान्छ होइन, रिपोस्ट हानिदिनु होला सबजनाले, त्यो सबजना केटाहरूको अगाडि गइपुगोस् कि यो भिडियो होइन। के हो कि केटा यार, छोरी मान्छेले आफ्नो होइन घर सर सब आमा बुबा आफूले जन्म दिएको आमालाई समेत छोडेर आउँछन् भनेपछि त्यो छोरीको आफ्ना चाहनाहरू के के थियो होला, सपना के के थियो होला होइन, त्यो छोडेर आएछन्। छोडेर आएपछि आफूले कमसेकम त्यो छोरीलाई एकचोटि एकचोटि मात्र हुन्छ कि जन्म यार, अर्कोचोटि हुन्छ हुँदैन थाहा हुन्छ र हुँदैन नि त। त्यही भएर छोरी मान्छेले जति हुन्छ माया दिनुपर्छ होइन। छोरी मान्छेले पनि छोरा मान्छेले मात्रै नराम्रो भन्न खोजे होइन, छोरी मान्छे पनि नराम्रो हुन्छन्। तर हेर न यार, विवाह गरिसकेको 2 वर्षको रिलेसन टुट्यो, टुट्यो भन्दा नि अझ आत्महत्या गयो, आत्महत्या गरे भनेपछि त अब धेरै नराम्रो कुरो हो नि त यार होइन। प्रेम सक्सेस भएर पनि विवाह भएर पनि त्यही प्रेम होइन, केटा मान्छेले त्यस्तो गर्छ भने विवाह गरेको राम्रो त। रिलेसन 2-3 वर्षको रिलेसन टिकेर पनि कति के के भयो होला त्यस्तो समयमा होइन, कति सोच्यो होला नि त्यो नारीले यार। त्यो आत्महत्या गर्नु भनेको सबैभन्दा नराम्रो डिसिजन हो। उनले पनि आत्महत्या गर्नु अघि धेरै कुराहरू सहेर बसेको थियो होला होइन। अब त्यस्तै त्यस्तै अब बस्नै नसकेर त आत्महत्या भयो होला यार। त्यही भन्छु केटा हेर, अब 2 वर्षको चाहे 2 वर्ष होस्, चाहे 5 वर्ष होस्, चाहे 10 वर्ष होस् होइन, जतिसुकै लामो रिलेसन भए पनि होइन, आफूले त्यो केटी मान्छे आफूसँग आएपछि, घर परिवारले छोडेर आएपछि सबै कुरा त्यागेर आएको हुन्छन् नि त आफूसँग होइन। त्यही भएर केटीहरूले रेस्पेक्ट गर्न सिक के होइन। केटीले रेस्पेक्ट गर्नु भने धेरै नराम्रो हुन्छ के होइन। आत्महत्या भयो हेर, केटा मान्छेले पनि गरिराखेको देखिरहेको हुन्छ। आजभोलि नेपालमा भएको के के यार केटा यार, केटाहरूले पनि आत्महत्या गरेकै छन्, विवाह गरेकाले पनि आत्महत्या गरेकै छन्, बस्नै नसकेर त होला नि होइन। आजभोलिको मेन्टालिटी कस्तो छ भन्दाखेरि होइन, हाम्रो पोख्ने अनि आफ्नो दुःख पोख्ने भनेकै मोबाइलमा छ कि सबै कुराहरू होइन, सबै कुराहरू पोख्छन्। तर दिमाग आजभोलि धेरै सोच्छन् कि जो मान्छेले पनि आफ्नो मेन्टालिटी त्यो दिमागमा हुन्छ नि त, एउटा कुराले धेरै सोचाएर गहिरोमा सोचाएर होइन त्यो गर्छन् के, बढी बढी सोच्छन् कि। त्यही भएर हजुरको त्यही भएर नि धेरै जसो मान्छेहरूले त्यो गर्छन् के, आत्महत्याहरू गर्छन् कि। एउटा सानो कुरा ठुलो कुराहरू हुन्छ नि त, सब कुराहरूको त्यो गरिदिन्छन् कि, बढी सोच्छन् कि, त्यस्तो सोच्ने होइन नि त यार होइन। त्यही भन्छु केटा सबजना केटीहरूले चाहिँ रेस्पेक्ट गर्नु होइन। त्यही भन्छु आफै छोरी मान्छेहरू घर परिवारले छोडेर आफू आफू कहाँ आउँछन् होइन, रेस्पेक्ट गरेर राख्नु। त्यो घर परिवारबाट छोडेर आएपछि होइन केटी मान्छेको ख्याल राख्ने भनेको आफूले हो कि होइन। अझ सक्सेस माया 2 वर्षको माया सक्सेस भएर पनि त्यस्तो समय त पछाडि गएर आत्महत्या गर्ने डिसिजन ल्याइसक्यो भनेपछि त यार केटा यार यस्तो गर्नु भएन नि। अब आउने दिनहरूमा यस्तो सुन्न नपरोस् के होइन। के भन्नु यार, त्यस्तो सानै उमेरमा, सानै उमेर भनौँ न यार, कति उमेर 25-26 वर्षकै, 23-24 वर्षकै उमेर थियो होला यार होइन। त्यो अति भएन र भने त्यस्तो चाहिँ नहोस् यार आउने दिनमा केटा यार। केटी मान्छेले रेस्पेक्ट गर्न सिक यार। अनि केटी मान्छेले के भन्न चाहन्छु भन्दाखेरि होइन, आफूले पनि सोचेर बुझेर डिसिजन लिनु, चाहे त्यो 2 वर्षको होस् चाहे 3 वर्षको होस् होइन, रिलेसन चाहिँ राम्रोसँग बुझेर अगाडि बढ्नु, विवाह राम्रोसँग गर्नु होइन, बुझेर विवाह गर्नु होइन। एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि होइन, छोरी मान्छे हो तिमीहरू होइन, हामी त छोरा मान्छे हो, छोरा मान्छेको दाग चाहिँ होइन कमाएपछि धोइदिन्छ, तर छोरी मान्छेको शरीरमा लागेको दाग होइन, छोरी मान्छेको शरीरमा लागेको दाग मृत्युपछि पनि रहिरहन्छ भनेको त्यही हो कि होइन। त्यही भएर आफूले आफ्नो शरीर अनि आफूले कुन मान्छेसँग कसरी कोसँग सोभ्ने भनेर आफै बुझिराख्नु होइन। त्यही।
त्यही भन्छु। अनि केटा मान्छे चाहिँ के हो भन्दाखेरि रेस्पेक्ट गर्न सिक, रेस्पेक्ट गर्न सिक। रेस्पेक्ट भनेको के हो भनेर बुझ के, होइन? केटी मान्छेले रेस्पेक्ट गर्न सकेनौ भने धेरै पछुताउनु पर्ला एक दिन, होइन? पछुताउनु पर्छ एक दिन। केटी मान्छेले केटा मान्छेले रेस्पेक्ट गर्न सिक, बुझ्न सिक, होइन? अनि केटी मान्छेले केटा मान्छेले फेरि केटी मान्छेले रेस्पेक्ट गर्न सिक के। घर परिवारले छोडेर हुन्छ यार, आफू कहाँ आउने हो त्यो मान्छे यार, अलिकति हुन्छ नि त यार, रेस्पेक्ट गर्न सिक है, रेस्पेक्ट गर्न सिक केटा हो, होइन? त्यही भन्छु म त। अब ग्याङ, अब चाहिँ होइन, टक्क कालो चस्मा लाएर अब त होइन, अब त्यस्तै त्यस्तै भइरहेछ। अब आउने दिनहरूमा त्यस्तो नहोस् लड्का हो, होइन? हामी चाहिँ कालो चस्मा लाएर अब रुमतिर दुगरेर, होइन, रुममा दुगरेर त्यसपछि फेरि अर्को काम पेल्न जान्छौँ राति 12 बजीसम्म। फेरि आएर कति घन्टा सुत्छौँ? 4-5 घन्टा सुतेर फेरि अर्को काममा दुगरिदिन्छ। अरे फेरि भोलि बिहान उठेर अर्को काममा दुगर्छौँ, होइन? बिहान भनेको थिएँ नि त मैले, होइन? म त फेरि कपडा चेन्ज गरे गरी गर्छु क्या, उता पनि राखेको छु, होइन? के लाउनु मन लाग्छ ट्याप्प टिपिदिन्छु, लगाइदिन्छु काममा भने, होइन? अब फेरि अर्को काममा दुगाउनु पर्छ यार ग्याङ, होइन? रुम गएर खाना बनाउनु पर्छ। त्यही हो आजको चाहिँ बबाल त्यही थियो, होइन? रेस्पेक्ट गर्नुपर्छ कि जे चिजको जसले पनि नराम्रोको पक्ष त लिँदै लिनु भएन के ग्याङ, होइन? त्यही भन्छु म त। अब रुम चल्नु पऱ्यो। हाम्रो सानो बाबुले दिएको छु कि। हेलो। Hi hi hi. अर्को बच्चा हुन्छ क्या, हेर न कति सेता हुन्छन् क्या हाम्रो, होइन? कति राम्रा हुन्छन्। हाम्रो नेपालमा यस्तो सेता गोरा हुन्नन् क्या, हाम्रो यत्तिको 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 गोरो हुने भयो त, होइन? Hi hi bye
bye bye.
यत्तिको गोरो हुने भए त, यत्तिको गोरो हुने भए त, होइन? टाटा टाटा हो भने चाहिँ चाओ भन्ने हो, होइन? चाओ भनेको बाई बाई हो कि। मैले पनि नेपालीमा टाटा भन्दिनँ भने म पनि खुस्कियो क्या, होइन? कुरा गर्दा कति खुस्कियो भनौँ न, के भन्ने यार। कति गोरा छ नि हेर न यार, हाम्रो देश नेपालमा त बच्चाहरू कति, हाम्रो देश त्यस्तै छ, ठाउँै त्यस्तै छ, होइन? अब के गर्ने त यार ग्याङ यार, हामी के अरे के भन्छ भने गोरो ठाउँमा जन्मिने भाग्यमा लेखेर आउनुपर्छ क्या, होइन? गोरो हुनुलाई भाग्यमा लेखेर आउनुपर्छ अरूभन्दा पनि, होइन? यहाँ फेरि त्यही हो कि कति गोरा हुन्छ नि यार नेपाल हेरेर त, यहाँ त कति हो कति हो गोरा त, होइन? ए देशै फरक भेषै फरक, होइन? ए मान्छे बसेको छ त्यतिमा हेरिरहेको छन्, मलाई फेरि हेर्दै हेर्दै गर्छन् कि, होइन? मोबाइल समातेर हिँड्छु। आजभोलि कपाल आएको छ हल्का हल्का, ह्यान्डसम भएको छु, अनि कपाल माथिबाट झरिरहेको छ, होइन? त्यस्तै त्यस्तै भइरहेको छ। बाटा बाटा मान्छे बसेको छन्, आता भिडियो बनाउनु पनि लाज लागेको छैन कि, हिँड्दिम मोबाइल लगेर हिँड्दिम भन्ने भइरहेछ कि, होइन? कहिले बेला त यस्तो जोस आउँछ, तर कहिले बेला के गर्नु, अझ रुम जानुपर्छ, धेरै लामो बनाउने होइन भिडियो, कोहीले हेर्दैन नि, होइन? बाई। अब फेरि साँझको काममा भेट हुनुपर्छ कहाँ। धुँदा भएन, भोक त लागेको छ फेरि एकदम। अहिले भेट हुनुपर्छ एकछिनमा ल। हेलो एभ्रिबडी, के गर्दै हो सबजना? बिहानबाट के भन्छ भने काम, बिहानको काम सकेर होइन, साँझको काममा अनि भिडियो बनाउनु पाइनँ कि, आउनु बित्तिकै गाडी चढेँ होइन। त्यसपछि र यो के अरे यता गएँ, यहाँ आएँ, यहाँ काममा नजिकै केटाहरू पनि गइसकेँ। आज चाहिँ छिटो छुट्टी भयो कि होइन, 11 बजे भयो, न त सधैँ 12:30 बजी हुन्थ्यो। आज चाहिँ गएर सुत्नुपर्छ क्याम्पमा लाएर होइन। काम सक्यो आजको चाहिँ, दुःख त गर्नु पऱ्यो होइन, सुत्नु पनि पर्छ, आफ्नो स्वास्थ्यको पनि केयर गर्नुपर्छ होइन। मैले स्वास्थ्यको पनि केयर गरिरहेको छु, टाइममा सुतिरहेको छु, खाना पनि खाइरहेको छु होइन। आफूले सकेको आफूले केयर त दिइरहेको छु मैले पनि होइन। केयर त गर्नु पऱ्यो आफूले आफूले होइन, केयर नगरेर काम त छैन नि होइन, केयर त गर्नु पऱ्यो। अब त रुम चल्दिने हो, रुम चल्दिन्छु, रुम चल्दिएपछि गएर मामाले खाना बनाउनु भयो होला होइन। मेरो चाहिँ भोलि बिदा छ यो कम यताबाट फेरि। अब पारी गएर गाडी चढ्नुपर्छ, गाडी भेटिन्छै भेटिन्न भन्ने कुरो के यस्तो लाग्ने, गाडी भेटिन्न होला सायद होइन, गाडी भेटिन्न हो भेटिन्न, सुनसान छ त यार, एउटा गाडी आएन रोडमा। दिउँसो कति थियो कति थियो होइन, एउटा गाडी आइरह, त्यही पनि अझ हामी चढ्ने गाडी भयो भने हुन्थ्यो नि होइन। कति वेट गर्नुपर्ने हो।
ट्वाट्ट लगाएर गाडी बाटो काट्ने हो। यसो अब गाडी चाहिँ छैन कि, गाडी एउटै छैन, बस कुन बेला आउने भन्ने पनि थाहा छैन कि होइन। अब त्यहाँदेखि गएर हेर्ने हो, 10 मिनट 15 मिनट होइन, 10 मिनट 15 मिनट दिया हुन्छ टाइम। अनि त्यसपछि त्यस लामो बस्ने हो, त्यत्तिकै बस्ने हो, कुर्ने हो, गाडी आयो भने जाने हो होइन। कोही कोही त्यहाँ होटेलहरू खुल्ला छ कि, होटेलहरू खुल्ला छ होइन। हाम्रो होटेल चाहिँ बन्द भइसक्यो, 12 बजी हुने, आज चाहिँ किन हो छिटो भइगयो होइन। खै मलाई पनि थाहा छैन, तर छिटो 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 भइगयो होइन। त्यही हो, मान्छेले हेरिदिइरहने क्या होइन, हेरेर के काम होइन। हाम्रो चाहिँ 1 मिनटमा आउनु अगाडि होइन, अब 1 मिनटमा गाडी चढ्नुपर्छ। ट्याङ ट्याङ लगाएर 1 मिनट देखाएको छ, माथिको 29 नम्बरको हो, देखाएको छैन योमा त, तर 29 नम्बर 1 मिनट 1 स्टेसन देखाएको छ। त्यसपछि सायद जान्छु होला म। अब गाडी चाहिँ 1 मिनटमा आउँछ भने चाहिँ आइसक्यो होइन गाडी। देखाउँछु पारी, पारी लाइट बलिरहेको छ नि, हो पारी हो, त्यहाँ लाइट आइपुगिसक्यो। अब चाहिँ जानुपर्छ म होइन, बस चढ्छु ल म त। लास्ट भइसक्यो कि होइन, बिहानदेखि काम पेल्या पेली। कमसेकम यो आज चाहिँ सेफ थियो होइन, सेफ भयो होला चाहिँ मोबाइलमा चाहिँ पहिलोचोटि सेफसँग परेको भनेर मोबाइल चाहिँ हेर्न आज, तर मोबाइल हेर्नु चाहिँ पाइन्छ, मस्त बसेको थियो। अब बस चढ्छु अनि त्यसपछि उता गएर होइन, बस पनि ट्याङ आइपुग्यो। बस पनि पुरै खाली छ कि होइन, पुरा खाली छ बस पनि, एक्लै हो, 3जना छन्, अहिले एकजना हुनुहुन्छ, अनि अरू सबै गइसके। गइसक्यो भन्दा पनि राति नै कोचहरू छैन, 11 बजेन। लास्ट भइसक्यो कि। 4-5 स्टेसन पछि भनेपछि 5 मिनटमा रुम गइ पुगिहाल्छु पुग्न त। गएर फेरि हल्का हिँड्नुपर्छ, 3 मिनट जति हिँड्नुपर्छ, अनि बल्ल रुम आउँछ होइन। चल्ती आएको चलन होइन, एउटा केटी मान्छेले के भन्न चाहन्छु भन्दाखेरि होइन, आफूले ख्याल राख्नु होइन। आजभोलि शरीरको लागि मर्ने अनि केटाहरू पनि, अनि केटीकै कारणले हो त्यो फेरि होइन, किनकि फर्स्ट पर्सन आफूसँग भयो भने होइन, त्योसँग के हुन्छ भन्दाखेरि शरीर सोप्नको लागि केटीहरू तयार हुन्छन्, केटा पनि तयार हुन्छन्। तर त्यसपछि छुटिसक्यो भने होइन, के हुन्छ भन्दाखेरि छुटिसकेपछि के हुन्छ भन्दाखेरि होइन, केटी मान्छे चाहिँ पहिलोचोटि शरीर सोपिसकेपछि होइन, दोस्रोचोटि फेरि रिलेसनमा बसेपछि अर्को केटासँग त्यो सक्सेस होला भनेर नसोचे हुन्छ क्या। धेरै कम 100मा मेबी हुनसक्छ, जति पनि हुनसक्छ होइन। त्यसपछि चाहिँ गाह्रै पर्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर म केटी मान्छेले के भन्न चाहन्छु भन्दाखेरि होइन, यो चाहिँ केटीहरूको लागि डियर गर्ल्स होइन, तिमी केटी मान्छे है, आफ्नो शरीर सोप्नु अघि 100चोटि होइन 1000चोटि सोच्नु, चाहे त्यो माया गर्ने मान्छे नै किन नहोस्। किनकि पुरुषमा लागेको दाग त उसको कमाइले धोइदिन्छ, तर महिलाको शरीरमा लागेको दाग उसको मृत्युपछि पनि जीवित रहन्छ। आफै बुझिराख्नु कसलाई शरीर सोप्ने र कसलाई नसोप्ने भनेर। यो समय खराब छ धेरै होइन, बुझ्नुभयो नि। आफूले माया गरे मान्छे होस् या आजभोलि मैले देख्छु कि होइन, धेरै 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 आजभोलि सुसाइडको केटी मान्छेभन्दा केटा मान्छेको सुसाइड धेरै आइरहेछ। किन भन्दाखेरि हजुर फर्स्टचोटि रिलेसनमा बस्नुभयो होइन, फर्स्टचोटि रिलेसनमा बस्नुभयो भने हजुरले त्यो मान्छेले शरीर सोप्नुहुन्छ कि होइन। सोपिसकेपछि हजुरको त्यो रिलेसन आफै हजुरको कारणले होस् या त्यसको कारणले होस् होइन, हजुरको रिलेसन टुट्छ। त्यसपछि सेकेन्ड पर्सन आउँछ अनि फेरि मायामा बाँधिन्छ होइन। त्यो मान्छेले थाहा पाउँछ शरीर सोप्या छ भनेर होइन। तर हजुरले शरीर सोप्ने होइन कि त्यो जुन पर्सन हजुरको पहिलो पर्सनमा छ त्यो मान्छेले माया गर्नको लागि शरीरै माग्छ भने माया शरीरको लागि हो र भने होइन नि त, जीवन बिताउनको लागि हो कि माया भनेको। त्यही भएर शरीर सोप्नु हुँदैन के होइन। मनै छ भने त ल फर्स्ट पर्सनसँगै बसेर फर्स्ट पर्सनसँगै रमाउने बस्ने होइन, शरीर सोप्ने छँदैछ त नि। लास्टमा गएर मृत्युको भोगमा अगाडि गइ पुग्नुपर्छ कि। त्यही भएर हजुरहरूले होइन, केटी मान्छेले शरीर सोप्नु अघि हजारचोटि होइन लाखौँचोटि सोचेर मात्र अगाडि बढ्नु के होइन। गाह्रो छ नि, गाह्रो छ, धेरै गाह्रो छ। त्यही भएर मृत्युको अबको आउने दिनहरूमा केटीको लागि केटा नमरोस्, केटाको लागि केटी नमरोस् के। त्यही भएर मैले यो भनेको के होइन।
भने नि मैले कि आफूले केटीले होइन शरीर सोप्नको लागि होइन त्यो केटा मान्छे चाहिँ आफ्नो लाइफ पार्टनर होस् कि आफूले गिफ्ट दिए टाइपको होस् कि होइन, हो त्यस्तो हुनुपर्छ कि। अब माया गर्छु भन्दैमा त्यो शरीर सोपेर काम छ त छैन नि त। त्यही भएर आजभोलि सुसाइडका केसहरू आउनुको कारण धेरै सुरुवात त्यहाँबाट भए हुन्छ कि पहिला होइन, त्यो कुरा निक्लिन्छ कि अवश्य पछाडि गएर सुसाइड भएपछि थाहा नहोला, तर पछाडि गएर त्यो अवश्य एक दिन थाहा हुन्छ। त्यही भएर हजुरको सुसाइडको केसहरू आउने होइन धेरै भइरहेको छ क्या आजभोलि। त्यही भएर चाहे केटा मान्छेले पनि सोचेर गर्नु होइन, त्यो भन्छु म चाहिँ। केटीको ज्यान जान सक्छ अनि केटी मान्छेले पनि सोचेर गर्नु, केटाको ज्यान जान सक्छ होइन, बुझेर गर्ने हो। यो समयमा धेरै गाह्रो छ, ज्यान जान सक्छ, एकचोटिको लाइफ हो, बुझेर गर्नु, चाहे केटा होस् चाहे केटी होस् होइन। त्यही हो आज चाहिँ होइन, यसो भन्न मन लाग्यो। धेरै सुसाइडका केसहरू आइरहेको छ क्या आजभोलि नेपालमा होइन। मैले भनेँ नि त, तिमी छोरी मान्छे हो होइन, सुन, तिमी केटी मान्छे है, आफ्नो शरीर सोप्नु अघि 100चोटि होइन 1000चोटि सोच्नु, चाहे त्यो माया गरे मान्छे नै किन नहोस्, किनकि छोरा मान्छेको शरीरमा लागेको दाग त उसको कमाइले धोइदिन्छ, तर छोरी मान्छेको शरीरमा लागेको दाग उसको मृत्युपछि पनि जीवित रहन्छ। अब कसलाई शरीर सोप्ने कसलाई नसोच्ने आफै बुझिराख्नु है होइन। आजभोलिको समय धेरै खराब छ के केटीहरू, आफू गल्ती भएर हो कि माया गरेको मान्छेले पनि शरीर सोपेर मात्रै रिलेसन राम्रो हुन्छ भने सोप्न जरुरी छ त? छैन नि त। त्यही भएर के भन्छु भन्दाखेरि शरीर सोप्न काम छोडिदिउ कि। आजभोलि सुसाइड केटाको केटीको केटाको बढी आइरहेको छ नि त, कारण त्यो हो कि होइन। राम्रोसँग खै के हो यार, जे भए नि मैले भनेँ नि त, त्यही बुझ्नु होइन। अब चाहिँ फाइनली भन्न मैले लागेको थियो, भनिसकेँ होइन। म कहाँ छु थाहा छ? सर्बियामा छु, सर्बियाको पागल भन्ने ठाउँमा छु भन्ने कहाँ सर्बियामा छु होइन, सर्बियाको कुन ठाउँमा कुन ठाउँमा कुन ठाउँमा भन्ने कहाँ छ। अब चाहिँ काम गरेर आएको ग्याङ होइन, धेरै धौ भइसक्यो कि 11 बजे आएको होइन, रुममा पनि आइसकेको छु। अब रुममा जानुपर्छ ग्याङ होइन, ढ्याङ्ग लगाएर रुममा गएर अब रुममा खाना पाएको छु छैन देखाउँछु नि त होइन। जाऊँ न त, यो अँध्यारो छ कि माथि भित्र फेरि के गर्ने के गर्ने खै, काम हान्नु परेको, पैसा कमाउनु परेको, ऋण तिर्नु परेको होइन, अनि सपना पुरा गर्नु परेको, जिन्दगी खराब छ, डामाडोल छ। पैसा नकमाउन्जेल त न इज्जत पाइन्छ होइन, न त सपना नै पुरा हुन्छ होइन। जाऊँ न रुममा।